हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, देशमा यतिखेर धेरै समस्या छ। संविधान संशोधन गर्नु छ, संविधान कार्यान्वयन गर्नु छ, चुनाव गर्नु छ, तीन तहको निर्वाचन गर्नु छ। दलहरूको बीचमा सहमति अनिवार्य आवश्यकता हो। प्रमुख राजनीतिक शक्ति नमिलिकन नेपालमा कुनै पनि समस्याको समाधान भएको छैन, फेरि पनि हुँदैन। त्यसैले प्रमुख राजनीतिक शक्तिको बीचमा एकता, सहमति र सहकार्यको कुरा भइरहँदाखेरि नेपालको संसदीय इतिहासमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीको विरुद्धमा संसदमा महाभियोगको प्रस्ताव दर्ता भएको छ। अब के होला? सबैको ध्यान संसदतिर तानिएको छ। संसदले के गर्ला त? केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग राजनीतिक, आर्थिक, सामाजिक हरेक घटनाक्रमको हामी समीक्षा गर्छौं, चिरफार गर्छौं र उहाँहरूसँग विशेष कुराकानी गर्छौं शीर्ष नेताहरूसँग। आज हामी संसदमा दर्ता भएको महाभियोगको प्रस्ताव, संविधान संशोधन र कार्यान्वयनको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्दैछौं। हाम्रो बीचमा आज तीनवटा पार्टीका, तीनवटा शक्तिका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। चक्रपाणी खनाल बलदेवजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एकदम धन्यवाद।
लक्ष्मणलाल कर्णजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र धनराज गुरुङजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
धन्यवाद।
अब तपाईँबाट सुरु गर्छु।
हजुर,
लोकमान सिंह कार्कीको विपक्षमा तपाईँहरू आजको दिनमा हुनुहुन्छ हुनुहुन्न, स्पष्ट भनिदिनुहोस् त, नेपाली जनताले जान्ने गरी।
आजको दिनमा मात्र होइन, हामी धेरै अगाडिदेखि जब लोकमान सिंह कार्कीको कार्यक्षमतामाथि प्रश्न उठ्न थाल्यो विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट, विभिन्न विषयहरूमा, ती विषयहरू जगजाहेर छन्, दुनियाँलाई जगजाहेर छ। ऋषिजी,
काङ्ग्रेस पार्टी आजको दिनमा किन बोलेन, किन मौन छ काङ्ग्रेस पार्टी?
केन्द्रीय समितिको बैठक होइन, यो व्यक्तिले बोल्ने भन्दा केन्द्रीय समितिको बैठक 2 दिन भयो छलफलमा अगाडि बढिरहेछ।
धनराजजी, तर महाभियोगको प्रस्तावको बारेमा तपाईँले छलफलको एजेन्डै बनाउनु भएको छैन धनराज गुरुङजी।
होइन होइन होइन, यो चाहिँ एजेन्डा बनाइराख्नु पर्ने विषय नै रहेन। यो त एजेन्डाको रूपमा जब महाभियोग प्रस्ताव नै दर्ता भइसकेपछि यसमा चाहिने स्वतः सभापतिज्यूले बैठक सुरु गर्दै गर्दाखेरि नै यो विषयमा उहाँले प्रकाश पार्नु भएपछि त्यसपछि अरू सबै केन्द्रीय सदस्य साथीहरूले आफ्नो
पार्टी सभापति शेरबहादुर देउवा आज लोकमान सिंह कार्कीको पक्षमा कि विपक्षमा?
तपाईँले समाचार माध्यममा त हेरिसक्नु भएको छ होइन?
होइन, संचार माध्यममा आएको कुरा तपाईँले नबनाउनुहोस्। तपाईँ बैठकमा हुनुहुन्छ, बैठकमा भएको कुरा बताउनुहोस्।
होइन, बैठकमा होइन, शेरबहादुर देउवा व्यथिति विकृति विसङ्गतिको विरुद्धमा हुनुहुन्छ र यो महाभियोग प्रस्ताव अर्थात् लोकमान सिंह कार्कीका विरुद्धमा जुन महाभियोग प्रस्ताव आएको छ, यो विकृति विसङ्गति र व्यथिति र कानुनी राज्यको चाहिने खिल्ली उडाउनेहरूको विरुद्धमा हो।
शेरबहादुर देउवाले के भन्नुभयो बैठकमा? त्यसो भए काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा आज महाभियोगको प्रस्तावको पक्षमा हुनुहुन्छ।
यो पक्षमा, एकदमै पक्षमा
तपाईँले यो कुरा भनिरहँदाखेरि केन्द्रीय समितिले आजको दिनमा सर्वसम्मत रूपमा निर्णय गर्न सक्छ धनराज गुरुङजी?
छलफलको क्रममा छौँ हामी र बोल्ने क्रममा अझै टुङ्गिया छैन, आज पनि टुङ्गिया छैन, तर यो चाहिँ नि पक्षमा आउँछ, किनभने मुख दर्शक भएर काङ्ग्रेस टुलु टुलु हेरेर बस्दैन। यस्तो चाहिँ नि राष्ट्रिय इस्युको विषय हो।
लक्ष्मण कर्णजी, तपाईँ कानुनको पनि आजको दिनमा चाहिँ ज्ञाता हो, तपाईँ अधिवक्ता पनि हो। बताउनुहोस् त अहिलेको अवस्थामा लोकमान सिंह कार्कीले प्रमुख आयुक्त भइसकेपछि कानुनको कहाँ कहाँ उल्लङ्घन गर्नुभएको छ? तपाईँसँग फेरिस्त छ,
दुईटा कुरा के हेर्नुहोस् भने महाभियोगको प्रस्ताव जुन आयो त्यो बारेमा हामीलाई जानकारी छैन, तपाईहरूको माध्यमबाट मात्रै सुने हो। संविधानले के भन्छ भने यदि संविधानको उल्लङ्घन गरे, कानुनको उल्लङ्घन गरे, दायित्व निर्वाह गरेन, भ्रष्टाचार गरे भने त्यस्तो अवस्थामा महाभियोगको प्रस्ताव लाउनु पर्ने हो। संविधानको कुन धारा उल्लङ्घन गरेका छ त्यो प्रस्ताव हेरेका छैन र मैले त्यस्तो देखा पनि छैन। कुन कानुनको उल्लङ्घन गरे त्यो पनि मलाई थाहा छैन।
तर अदालतको अवहेलना गर्नुभयो नि उहाँले।
अदालतको अवहेलना हेर्ने काम संसदको हो अनि अदालतको अवहेलना सम्बन्धमा हामीले संविधानमा नै यो अधिकार किन हामीले कोर्टलाई दिइराखेका छौँ? यो सम्मन तामिल गर्ने, म्याद तामिल गर्ने विषयवस्तु
म्याद तामिल गर्ने आजको दिनमा अदालतको काम हो नि, दायित्व हो नि, जिम्मेवारी हो नि।
बिल्कुल हो।
अनि लोकमान सिंह कार्कीले चाहिँ त्यतातिर ध्यान दिनु पर्दैन?
लोकमान सिंह कार्की कहाँ जानु पर्यो म्याद?
गएको छ म्याद लिएर धेरै पटक गयो।
अब ऋषि धमलाजीले लग्नु भयो होला, त्यो कुरो मलाई थाहा छैन।
मैले लगेको होइन, अदालतको खरदारले लगेको।
अदालतको खरदारको रिपोर्टमा के उल्लेख छ भने जुन घरमा टाँस गरे त्यो घरमा लोकमान सिंह कार्की बस्दैन भनेर उसले आफै उल्लेख गरेर म्याद तामिल गरिराखेको छ। यो देशमा अधिकार दुरुपयोग जुन हामीले अनुसन्धान आयोग बनाएछौँ त्यसको प्रमुख आयुक्तको निवास हामीले तोकेका छौँ, सरकारले बनाइदिएछ छ। सरकारलाई जानकारी छैन, यो कोर्टलाई जानकारी छैन प्रमुख आयुक्त कहाँ बस्छ। त्यसलाई लग्नु पर्ने जहाँ बस्छन् बसोबास गर्छन् त्यो ठाउँमा लग्ने हो म्याद, वा उनको घरमा म्याद लग्ने हो।
लक्ष्मणलाल कर्णजी, अख्तियार प्रमुखले देशको कानुनलाई मान्नुपर्छ पर्दैन, संविधानलाई मान्नुपर्छ पर्दैन भन्नुहोस् त।
प्रत्येक जनताले मान्नुपर्छ भने अधिकार दुरुपयोग जुन हो त्यसका प्रमुख आयुक्तले नमान्ने प्रश्नै आउँदैन।
तर मान्नु भएन रे नि उहाँले त, कानुनको उपहास गर्नुभयो अरे, नियमलाई आज उल्लङ्घन गर्नुभयो, नियम कानुन नमान्नु भएको कुरा त तपाईँ थाहा छ महाभियोगको प्रस्तावमा छ।
अब तपाईलाई लाग्यो मान्नु भएन, मैले त त्यही मैले आज तपाईलाई
लक्ष्मणलाल कर्णजी,
मैले त्यही भन्दैछु, कुन कानुनको उल्लङ्घन गरे त बताउनु पर्यो नि।
धनाजी तपाईँ बताउनु, धनाजी कुन चाहिँ कानुनको उल्लङ्घन गर्नु भएको छ लोकमान सिंह कार्कीले भन्नुहोस् त।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, चाहिने संविधानको धारा 101 को उपधारा 2 मा प्रष्ट रूपमा के लेखिएको छ भन्दाखेरि के चाहिने मुलुकको कानुन उल्लङ्घन गरेमा, अर्थात् अदालतले म्याद टाँस्न जाँदाखेरि लखेन पाइन्छ, गुण्डागर्दी गर्न पाइन्छ संवैधानिक आयोगको प्रमुखले, अनि यो कानुनको उल्लङ्घन नभए के हो त? यो एउटा साधारण नागरिकले पनि बुझ्ने कुरा हो। हामी सांसदहरूले चाहिँ नि आफै निर्वस्त्र भन्न हुँदैन। हेर्नुहोस्,
कर्णजी, धनाजीले त गम्भीर तर्क अगाडि सार्नुभयो नि।
बिल्कुल उहाँको गम्भीरता उहाँको साथमा छ, उहाँको गम्भीरतालाई मैले च्यालेन्ज गर्ने कुरा पनि होइन। म एउटै कुरा के भन्छु भने म्याद तामिल हुन जान्छ। म्याद तामिल हुँदाखेरि यदि लोकमान सिंहले गुण्डागर्दी गरे हो भने त बिल्कुल ठिक हो। त्यहाँ के भन्छ भने तपाईहरूको माध्यमले मैले त सुन्या मात्रै हो, त्यहाँ सफेद ड्रेसमा आएका प्रहरीले म्याद तामिल गर्न दिएन। अब सफेद ड्रेसमा कोही प्रहरी आउँछ भने यो देशका प्रहरी छाडा हुन्? कहाँ गयो गृह मन्त्रालय? उहाँको हातमा छ। आजसम्म कुनै प्रहरीमाथि कारवाही गरेको देखाइदिनुहोस् त। तपाईलाई अदालतको म्याद कसैले अवरोध गर्छ भने त्यसमा अदालतको अवहेलनाको मुद्दा लाग्छ। अदालतले आजसम्म समन जारी गरेको छ त्यो प्रहरीमाथि? छैन भने त्यसै जे पनि हल्लाको भरमा गर्ने त मिल्दैन नि। त्यसकारण मैले के भने कानुनको उल्लङ्घन गरेको छ भने कानुनको उल्लङ्घन देखाउनु पर्छ। जिम्मेवारी पालन गरेन भने कुन जिम्मेवारी पालन गरेन भन्ने कुरा देखाउनु पर्छ।
यसबारेमा हामी केही समयपछि कुरा गरौँ।
भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारको प्रमाण लाउनु पर्छ। बिल्कुल ठिक हो, संविधानले दिया छ।
बलदेवजी, तपाईँ प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, आजको दिनमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई छोडेर कुनै सरसल्लाह नगरेर एमाले पार्टीसँग सहकार्य गर्नुभयो नि महाभियोगको प्रस्तावमा, त्यसमा तपाईँको पार्टी आजको दिनमा साँच्चीकै एमालेसँग सहकार्य गर्न तयार भएको हो?
एमालेसँग अहिले यो विषयमा कुनै न कुनै रूपले सहकार्य त देखियो। एक प्रकारले तपाईँले भन्नुहुन्छ भने एकदम हो, होइन, एकदम एकदम त्यसमा कुनै
किनभने तपाईँहरू सरकारमा हुनुहुन्छ नि त, काङ्ग्रेससँग तपाईँहरूले सम्झौता गर्नु भएको छ होइन? अनि काङ्ग्रेसलाई नसोधिकन तपाईँहरूले एमाले पार्टीसँग प्रमुख प्रतिपक्षी दलसँग गएर किन?
होइन। अहिलेसम्म जे स्थिति देखा परेको छ मलाई लाग्छ अब काङ्ग्रेससँग सहकार्य कति भयो भएन यो बारेमा पनि अब सदनमा नभए हुनाले मलाई त्यति थाहा त भएन, तर चाहिँ प्रधानमन्त्रीसँगको छलफल आदि इत्यादि सबैबाट के देखिन्छ भने हाम्रो बीचमा पनि अलि पर्याप्त छलफल भएन कि भन्ने त देखिन्छ।
उसो भए तपाईँहरूले पनि हतारमा यो प्रस्ताव ल्याउनु हो, माओवादीको प्रस्ताव, माओवादी पार्टी केन्द्रको निष्कर्ष हो यो।
होइन, हतारमा त नभनौँ, हतारमा नभनौँ, मैले त्यो होइन, त्यो पार्टी केन्द्रको निष्कर्ष पनि होइन, तर हामी हतारमा पनि होइन। कुरा के हो भने यो परिस्थिति त कुनै न कुनै रूपमा बनेको देखिन्थ्यो है, कुनै न कुनै रूपमा। म के भन्छु भने अदालतको होइन, त्यो चाहिँ होइन,
उसो भए तपाईँहरूको बिचमा सहमति भइसकेको थियो महाभियोगको प्रस्ताव दर्ता गराउने भन्ने बारेमा पहिलेदेखि नै?
त्यो चाहिँ असहमति थिएन, त्यो चाहिँ मलाई लाग्छ अहिलेसम्मको घटनाक्रमहरू हेर्दा त्यो सहमति थिएन। तर जुन चाहिँ घटना प्रक्रियाहरू बनिराखेका थियो त्यो हेर्दाखेरि राष्ट्रिय रूपमा के थियो भने लोकमानको विरुद्धमा पक्षमा जे भन्नुहोस्, तर एउटा चर्चा चाहिँ नि जो एउटा सहज प्रक्रियामा हुन्थ्यो त्योभन्दा बाहिर गएर चलेको त सत्य हो। फेरि त्यो चाहिँ चलिरहेकै छ।
के भयो रातारात तपाईँहरूले छ नि यो प्रस्ताव किन ल्याउनु भयो त?
अहिलेको अवस्थामा
होइन, यो प्रस्ताव चाहिँ अब यो प्रस्ताव किन आयो, होइन यो किन आयो, कसरी आयो, सुन्नु होइन गरिन्छ यस्तो एकदम यसको जस्टिफाई पनि गरिन्छ र गर्नु पनि पर्छ।
यो ल्याउनु पर्ने कारण के भन्नुहोस्? माओवादी केन्द्रको तपाईँ प्रभावशाली नेता पनि हो आजको दिनमा, त्यसको जस्टिफाई गर्नुहोस्। जनता जान्न चाहन्छन्। चक्रपाणी खनालजी,
तर मलाई के लाग्छ भने हामी अलिकति पार्टीभित्र यो बारेमा अलि यसका सबै पाटा पक्षहरूमा छलफल नगरिकन ठ्याक्कै चाहिँ नि यही हो, यही तरिकाले आयो भन्न त म अलि असमर्थ छु अहिले। हतारमा पनि नभनौँ, हतारमा पनि नभनौँ,
होइन तपाईँको भनाइ अनुसार सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। प्रधानमन्त्री प्रचण्डले पनि आजको दिनमा हतारमा यो निर्णय गर्नुभयो,
होइन यो उहाँले कति होइन कति छलफल भयो अन्य, जस्तै एक मिनट मैले भन्छु, जस्तै चाहिँ नि नेपाली काङ्ग्रेसको साथीहरू शीर्ष नेतृत्वहरूसँग कति छलफल भयो अथवा चाहिँ नि एमालेसँग के भयो भएन, यी सबै घटनाक्रमहरू कुन रूपमा घटे भन्ने बारेमा त अहिले म भन्न सक्दिनँ।
सोचबुझ नभइकन, गम्भीर छलफल नगरिकन।
जुन एउटा माहौल बनेको थियो देशमा, अदालतको एउटा प्रक्रिया चलिरहेको, निकै लामो समयदेखि बाहिर चाहिँ धेरै कन्ट्रोभर्सी कुराहरू आइरहेको, यो सन्दर्भमा प्रस्ताव दर्ता हुन पुग्यो। त्यो कुन कुन प्रक्रियाहरू पुरा भए भएनन् ती कानुनी कुराहरू भए, तर जे होस् फेरि यो अगाडि आएको छ। हामी चाहिँ यो बारेमा अलिक गम्भीर छलफल गर्दैछौँ।
त्यस भए पार्टीको आधिकारिक प्रस्ताव हो यो अहिलेको अवस्थामा।
म आधिकारिक पनि मैले भन्दिनँ, किन भन्नुहुन्छ भनेदेखि त्यो दर्ता त भयो, सभासद त जानु भएको छ,
सांसदहरूले हस्ताक्षर गरिसकेर दर्ता गराइसकेका छन् माओवादीको प्रस्ताव, नेताहरूको निर्देशन बिना यो निर्णय भयो होला बलदेवजी?
होइन गएको छ, हो यो पनि हामीले बुझ्नुपर्ने हुन्छ होला, त्यसमा होला अध्यक्षको त्यहाँ कति निर्देशन थियो थिएन, यो चाहिँ पार्टीमा कुरो आओस् भनेका छौँ हामीले। हामीले के भनेका छौँ भने अध्यक्षको निर्देशन कति थियो,
उसो प्रधानमन्त्रीले पनि छलफल गर्नु भएन तपाईँहरूसँग यो प्रस्ताव दर्ता गराउनको लागि एकचोटि।
अहिले मसँग कमसेकम चाहिँ म अलि छलफलमा हामीसँग भएन, अरूसँग के कति भयो तुरुन्तै हामी चाहिँ बस्दैछौँ, केन्द्रको एउटा निकाय बसेर यो टुङ्गो लाउने भनेका छौँ।
उसो भए तपाईँहरूले कसरी टुङ्गो लगाउनुहुन्छ त?
आज
यसको समस्याको समाधान के हो त?
हेर्छौँ यो बारेमा,
सञ्जीवनी बुटी के हो बलदेवजी भन्नुहोस्, आज जनता जान्न चाहन्छ निकास के हो?
होइन एउटा निकास त चाहियो होइन, देशलाई एउटा निकास त हुनैपर्छ। यो आएको छ, यो विषयलाई हामीले सबै दलहरूसँग त्यसपछि गएर सदनको कुरा छ यो, किन महाअभियोग सदनमा प्रस्ताव दर्ता भएको छ, यो सबै हेरेर मात्रै हामी एउटा निष्कर्षमा पुग्ने भनेका छौँ।
उस भए माओवादी केन्द्र आजको दिनमा ब्याक हुन सक्छ यो प्रस्तावबाट।
आजको प्रारम्भिक ब्यागको कुरा पनि मैले गर्दिनँ अहिले, किन भन्नुहुन्छ भनेदेखि यो यस्तो प्रस्ताव बन्यो भनौँ माओवादी केन्द्रभित्र कि एउटा चाहिँ सामूहिक छलफल गरेर एउटा निष्कर्ष ननिस्कँदै कसैले चाहिँ यही गर्छु भनेर भन्ने स्थिति छैन मैले देख्दाखेरि। त्यो भएको हुनाले
उस भए तपाईँको पार्टीभित्र मत विभाजित छ,
मत विभाजित चाहिँ नि त्यति बेला मात्रै हुन्छ जति बेला हामी सँगै बसेर एउटा निष्कर्ष निकाल्छौँ। अहिले हेर्दाखेरि आफ्नो ढङ्गले विश्लेषण भएको देखिन्छ बाहिर, हाम्रोभित्र, हाम्रो पार्टीभित्र
तर पार्टी सिस्टममा तपाईँलाई थाहा छ आजको दिनमा सांसदहरूले पार्टीको निर्देशन बेगर यो निर्णय गर्न सक्छन्?
सक्दैनन्। त्यो त चाहिँ उहाँहरूले अब कसरी हस्ताक्षर गर्नुभएको छ, अब हस्ताक्षर त गएको छ, त्यो सही कुरा हो, अभियोग दर्ता पनि भएको छ, यसमा पनि कुनै हाम्रो ऊ होइन, तर पार्टीभित्र यसको कहाँ कहाँ कडीहरू के के थिए भन्ने बारेमा छलफल छ हाम्रो।
अहिलेको अवस्थामा तपाईँहरूले नसोचिकन, अध्ययनै नगरिकन, गम्भीर नभइकन, हल्का फुल्का ढङ्गले जुन किसिमको माओवादीको प्रस्ताव संसदमा दर्ता भयो, लक्ष्मणलाल कर्णले भन्नुभएको छ हामी प्रमाण हेर्छौँ भनेर भन्नुभएको छ, अनि तपाईँहरूले उहाँलाई प्रमाण दिनु भएन?
हजुर, संसदका समितिहरू भनेको मिनी संसद हो। संसदको अरू समितिमा उहाँ लोकमान सिंहजी आउन चाहनु भएन, ठिकै छ। तर उहाँले अगाडि के भन्नुभएको थियो, सुशासन समितिले यदि बोलायो भने त्यो सुशासन समितिको अधिकारभित्र पर्छ अख्तियार, त्यहाँ मात्रै जान्छु भन्नुभएको थियो। त्यसपछि सुशासन समितिले काठमाडौँ युनिभर्सिटीको चाहिँ इन्ट्रान्स एक्जामको चाहिँ अख्तियारले हस्तक्षेप गरेको विषयमा अख्तियार प्रमुख लगायत पदाधिकारी बोलाइयो। 11 गते मिटिङ थियो समितिको। अनि उहाँले के भनेर पठाउनु भयो भने कि चाहिँ नि डाक्टरले नबोल्न भनेको छ भने घाँटीमा मेरो प्रब्लम आयो भन्नुभयो। 7 दिन शान्ति पढ्नु
होइन, मैले तपाईँलाई छ नि अहिलेको अवस्थामा धनराज गुरुङजी तपाईँले छ नि विगतको कुरा नबताउनुहोस् अहिले, होइन सुन्नुहोस्, तपाईँले जुन किसिमको छ नि
होइन मैले एकदम होइन विगतको पढ्नु न, भन्न त दिनुहोस्, भन्न दिनुहोस् न, मलाई भन्न त दिनुहोस्, अलिकता भन्न त नदिनुहोस् न त अपुरो हुन्छ।
व्याख्या नगर्नुहोस् न, तपाईँ सुमारीमा भन्नुहोस् न।
पढ्नु होइन, छोटकरी मै भन्दैछु। उहाँले चाहिँ नि 7 दिनसम्म मलाई घाँटी बोल्न भएको छैन भन्ने, तर 15 गते एबी न्युज टेलिभिजन उहाँ बकाइदा लाइभ दिइराख्नु भएको थियो। यसको अर्थ संसदलाई छल्न खोज्नु भएको कि होइन? यो चाहिँ के भन्ने यसलाई? अनि यो चाहिँ नि एउटा आयोगको, संवैधानिक आयोगको प्रमुखले संसद छल्न पाइन्छ?
संवैधानिक आयोगको प्रमुखले तपाईँलाई थाहा छ धनराजजी, उनले राष्ट्रघात गरेको प्रमाण तपाईँसँग छैन, संविधान उल्लङ्घन गरेको प्रमाण तपाईँसँग छैन।
संसद छल्न पाउँछ पाउँदैन? अनि यो प्रमाण हो कि होइन? प्रमाणको कुरा गर्दैछु, यही प्रमाण भन्दैछु, यो यथेष्ट प्रमाण हो कि होइन ऋषिजी?
आज तपाईँले छ नि जुन किसिमको बहस गरिरहँदाखेरि, संसदमा यो बारेमा चर्चा भइरहँदाखेरि छ नि, पोलिटिकल पार्टीको बैठकमा चर्चाको विषय भइरहँदाखेरि, बहसको विषय भइरहँदाखेरि विश्वासिलो र आधारिलो भरपर्दो आधार त तपाईँहरूले जनतालाई दिनु पर्यो।
यो दुनियाँले देखे, यो दुनियाँले देखेको प्रमाण हो कि होइन? आधार यही त हो कि जब संसदीय समितिले बोलाउँदाखेरि चाहिँ छल्छ संसदीय समितिलाई, संसदीय समितिले यो मान्छेले कारवाही के अरे भ्रष्टाचार गरेको छ, करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ, त्यसैले चाहिँ कारवाही अघि बढाउनु, थप छानबिन गरेर भन्दाखेरि चाहिँ नि फाइल तामिलीमा राख्छ, घरमा लागेर राखेर बस्छ। यही हो कार्यक्षमता भनेको, यही हो। यो प्रमाण नभए के भन्छ यसलाई?
होइन, लोकमान सिंह कार्कीले अख्तियार प्रमुख भइसकेपछि ठुलो माछालाई समात्ने भनेर भन्नुभएको थियो, तपाईँ डराउनु भएको छ होइन?
ठुलो ठुलै माछा नसमाएर यो ठुलो माछा जतिको फाइल लुकाउने, सानो सानो चाहिने भुँडा माछा खोज्दै हिँड्ने, यही त गल्ती भयो कि। आग्रह पूर्वाग्रहबाट चल्न मिल्दैन, हाम्रो संविधानले त्यही भन्छ, आग्रह पूर्वाग्रहबाट चलेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यथेष्ट प्रमाणहरू चाहिँ मैले भनिरहनु आवश्यक छैन, खालि उहाँले भन्न चाहनु नभए मात्रै हो।
कर्णजी, अब हामी किनभने विश्राम लिँदैछौँ, ठ्याक्कै भनिदिनुहोस्, यथेष्ट प्रमाणहरू त धनराजजीले दिनुभयो नि त आधार। यसमा महाभियोगको कुरा गर्दाखेरि यो अहिलेको अवस्थामा छ नि, प्रमाण पुग्छै पुग्दैन?
होइन, दुईटा कुरा के रहेछ भने जुन समिति वास्तवमा मिनी संसद हो त्यसलाई म केही इन्कार गर्दिनँ। समितिले एउटा उपसमिति बनाएको थियो, उपसमितिले छानबिन गरे, उपसमितिले उपस्थित भएन लोकमान सिंह यसको बहिष्कार गरे भन्ने कुरा प्रतिवेदनमा छ। प्रतिवेदनले, समितिको प्रतिवेदनले लोकमान सिंह कार्कीले समितिलाई छल्न खोजे, यसमाथि कारवाही गर्नुपर्छ भन्ने त्यो रिपोर्टमा छ।
रिपोर्टमा छ धनराज गुरुङजी?
होइन, छलेको हो कि होइन? पहिलो कुरो त होइन,
होइन, उहाँले भन्नुभयो नि त उपसमिति बनाएको थियो। होइन, तपाईँ कुरा नबन्याउनुहोस् न आजको दिनमा।
रिपोर्ट खोजिराख्ने हो कि चाहिँ होइन, प्रष्ट चाहिँ दुनियाँले देखेका कुरोलाई अब रिपोर्टमा छ कि छैन, लेख्यो कि लेखेन, त्यो सबै मान्छे सबै सांसदले ठिक ढङ्गबाटै चाहिँ रिपोर्ट दिए होला नि त।
उहाँले भनिसक्नुभयो कर्णजीले।
त्यसो भए त्यस कारणले गर्दाखेरि कार्यक्षमता त सांसदमा नि त फरक छ नि, 600 जना सांसदमा कार्यक्षमता पनि त फरक होला नि त। त्यसो भए त त्यस कारणले गर्दाखेरि म मेरो नम्र निवेदन यो हो कि आधारहरू प्रष्टै देख्दा देख्दै पनि कालोलाई पनि यो सेतो हो भनेर जबरजस्त बनाउन खोज्नु भएको छ उहाँले, लक्ष्मण दाईले, त्यो म भन्न सक्दिनँ।
होइन, हेर्नुहोस्, म आफै कालो हुँ भने म सेतो त किन भन्छु। एउटा सांसद भएको कारणबाट प्रत्येक गतिविधिको जानकारी लिनुपर्ने मलाई पनि जरुरी बुझिराखेको छु र मैले जानकारी लिँदाखेरि त्यस बखत मैले
तर लोकमान सिंह कार्कीले छ नि अख्तियार प्रमुखले, तपाईँलाई थाहा छ हस्तक्षेप त भएको हो नि त, गरेको हो नि हरेक ठाउँमा,
होइन कहाँ कहाँ गरे भन्ने कुराको प्रमाण।
बाहिर आइसकेको छ नि फेरिस त कर्णजी।
अब उपसमिति फेरि फरिस्त तपाईँले बनाएर हुँदैन धमलाजी, मैले त्यही त भन्दैछु।
होइन, दलका नेताहरूले बनाए, सांसदहरूले बनाए, तपाईँलाई थाहा छ 157 सांसदहरूले हस्ताक्षर गरेका छन् महाअभियोग प्रस्ताव दस्ता गराएका छन्।
उपसमितिले अनुसन्धान गर्दाखेरि सांसद, म कहाँ भन्छु, त्यो त प्रक्रिया नै छ
उनीहरूले नबुझिकन अध्ययन नगरिकन यो प्रस्ताव ल्याए होला।
होइन। उनीहरूले अध्ययन गरे, त्यसकारणले के रहेछ भने 157ले महाभियोग पारित हुने व्यवस्था संविधानले गरेका छैन, नभए त पारित भइहाल्थ्यो, सिद्धिहाल्थ्यो नि। 2/3ले गर्नुपर्ने छ, 157 बाहेक पनि अरू छन्। यसको औचित्यमाथि अवश्य नै हामी हेर्छौँ। यदि उहाँले गल्ती गर्नुभएको छ भने कुनै पनि व्यक्ति संविधानभन्दा माथि होइन, कानुनभन्दा माथि होइन, आफ्नो जवाबदेहीको निर्वाह गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। यदि त्यस किसिमका प्रमाणहरू रहेछन् भने त हामी आफ्नो बनाउँछौँ धारणा।
बलदेवजी, माओवादी शिविरमा भएको भ्रष्टाचारको बारेमा छानबिन गर्नुपर्छ भनेर अख्तियारले भन्यो। लडाकु शिविरको कुरा गर्दाखेरि तपाईँ माओवादी पार्टीको, तत्कालीन माओवादी पार्टी, एकीकृत माओवादी पार्टीको तपाईँ त्यतिखेरको एउटा डेपुटी कमान्डर पनि हो तपाईँ।
हो,
भनिदिनुहोस् त, लोकमान सिंह कार्कीले आजको दिनमा छानबिन गर्छु भनेर भनेपछि तपाईँहरू आत्तिनु भयो?
बिल्कुल आत्तिएनौँ। किन आत्तिनु हामी? किन सुन्नुहोस्,
त्यस भएर तपाईँहरूले अहिलेको अवस्थामा महाअभियोगको प्रस्ताव ल्याउनु भयो।
होइन, बिल्कुल होइन। कुरा के हो भन्नुहुन्छ भने त्यति बेलाको छानबिनको कुराहरू जुन छ त्यो छानबिन होस्, सत्य तथ्य बाहिर आओस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। किन भन्नुहुन्छ भनेदेखि त्यति बेलाको सन्दर्भ त्यसमा न हामी संलग्न छौँ, त्यो शान्ति मन्त्रालयले त्यो रेखदेख गरेका छ, उसले
तर तपाईँहरूको निर्देशमा पैसा वितरण भएको छ नि त लडाकुहरूलाई त।
किन वितरण हुनु, हाम्रो निर्देशनमा होइन।
शिविर शिविरमा त तपाईँहरूकै चाहना अनुसार, इन्ट्रेस्ट अनुसार पैसा गएको छ नि त लडाकुहरूलाई, बाहिर त्यही आइरहेछ बलदेवजी।
तत्कालीन संविधानले व्यवस्था, सुन्नुहोस्, बिल्कुल गलत कुरा, किनभने दलहरूको सहमतिमा बनिएको अन्तरिम संविधानमा व्यवस्था गरिए बमोजिम शान्ति मन्त्रालयका कर्मचारीहरूले अथवा त्यहाँ शिविर रेखदेखको लागि खटाइएकाहरूले नियमसंगत ढंगले बाँडिएको कुरा हो त्यो।
किनभने लडाकु
यो कुनै ऊ चाहिँ के को पैसा दिनु, यो दुनियाँ के को पैसा, तपाईँको चाहिँ नि 1-2 हजार खाना खर्च
लाई जसरी पैसा दियो नि त्यतिखेर त्यसमा भ्रष्टाचारको गन्ध छ भनेर सबैले भनेका छन्।
सबैले भन्ने त्यतिसम्म पूर्वाग्रह हुनुहुन्थ्यो कि हुन्न थियो यो देशमा? म यो पनि भन्छु, यो देशका सबै राजनीतिक दल, नेतृत्व, व्यक्तित्व र अरू चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरू सम्हालेका सबै मान्छेहरूले एउटा कुरा के ख्याल गर्न पर्यो भने त्यति बेलाको जुन सन्दर्भमा जसरी जुन प्रक्रियाद्वारा हामी आयौँ, के त्यहाँ अहिले तपाईँले त्यो फर्केर हेर्दा यो माओवादी पार्टीप्रति र यो शान्ति प्रक्रिया कम्प्लिट जो भइराखेको छ र अन्तिम चरणमा पुगेको छ, यो प्रति यति धेरै पूर्वाग्रह हुनुपर्थ्यो? म प्रश्न गर्छु के
तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय समुदायले पनि भनेको छ होइन, लडाकु शिविरमा जुन किसिमको पैसा बाँडियो अपारदर्शी भयो,
होइन, बिल्कुल गलत कुरा हो। अनि पारदर्शी कसरी हुन्थ्यो त्यही गरे भए हुन्थ्यो नि।
किनभने नेताहरूले पैसा लिए, लडाकुलाई पैसा दिएन,
बिल्कुल होइन, बिल्कुल होइन। जसरी पारदर्शी गरिनु पर्थ्यो त्यही विधि अपनाएको भए हुन्थ्यो नि।
किनभने धेरै नेताको नाम तानिएको छ नि त यो मुद्दामा।
उहाँहरूले दिएको, दलहरूले निर्णय गरेको, छलफल गरेको र पारित गरेको विधिद्वारा गएको छ, अरू विधि बनाएको भए हुन्थ्यो नि त। त्यसो भए
तर तपाईँले एकमुष्ट लिनुभयो नि त पार्टीले बाँड्ने भनेर पैसा।
बिल्कुल लिएन, एक मुष्ट एक रुपियाँ मैले आजसम्म मलाई थाहा छैन।
बलदेवजी,
सबै व्यवस्था गरिएको छ, व्यक्तिले बुझेको छ, उसले भरपाई गरेको छ र व्यक्तिले साइन गरेको छ।
पर व्यक्ति आजको दिनमा छ नि पैसा बुझेको प्रमाण छ, पार्टीले लिएको होइन, कब्जा गरेको होइन पैसा।
एकदम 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 त्यो त शान्ति होइन होइन होइन, त्यो शान्ति मन्त्रालयले त्यो दिनु पर्यो, कहाँ दिने हो त्यो ल्याएर दियोस्।
दर्शक, आज हामी धमलाको हमलामा छौँ र हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गरिरहेका छौँ। महाभियोगको प्रस्ताव, संविधान संशोधन र अहिलेको अवस्थामा संविधान कार्यान्वयनको बारेमा हामी छलफल गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। बलदेवजी, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा अख्तियार प्रमुखले जुन किसिमको छ नि छानबिन गर्ने भनेर भनिसकेपछि प्रधानमन्त्री भारतबाट काठमाडौँ आइसकेपछि, स्वदेश फर्किसकेपछि उहाँले भित्रभित्रै लोकमान सिंह कार्कीलाई हटाउनको लागि महाभियोगको प्रस्ताव ल्याउनको लागि गृहकार्य गर्नुभएको रहेछ भन्ने त प्रमाणित भयो नि।
त्यो होइन, त्यो होइन। मैले बुझेसम्म किन उहाँसँग चाहिँ नि सामान्य फोनमा कुरासम्म उहाँको भयो भएन दिल्लीबाट फर्किएपछि, त्यो मलाई जानकारी भएन। तर उहाँले कुरा भए अनुसार
तर उहाँले भनिसक्नु भएको छ मिलिसकेको थियो लोकमान सिंह कार्कीसँग मेरो कुरा भनेर उहाँले भन्नुभएको होइन,
हो, कुरा मेरो कुराहरूको कुरा होइन, उहाँले ठिक छ, उहाँले भन्नुभएको छ भने त्यो कुरा उहाँले जान्ने कुरा हो,
प्रधानमन्त्री भन्नुभएको छ अख्तियार प्रमुख लोकमान सिंह कार्कीसँग कुरा मिलिसक्यो भनेर उहाँले भन्नुभएको होइन। क्यानाडा जानु अघि प्रधानमन्त्रीले भन्नुभएको छ,
होइन ठिक छ। प्रधानमन्त्रीले भनेको भए पनि राम्रो कुरा भयो, त्यो के भने मिलेको कुरा ठिकै भयो, तर मिल्नुपर्ने पनि मैले केही देखाएको थिइनँ। मुख्य कुरा के हो भनेदेखि केही मिसअन्डरस्ट्यान्डिङ त्यस्तो भएको छ भने त्यसमा हामी छलफल गरौँ, कहाँनिर के भएको हो त्योसम्म भयो होला पीएमसँग, तर अरू कुराहरू भएको होइन। जहाँसम्म अख्तियारले साँच्चै त्यहाँ कुनै अनियमितता भएको देख्छ भने ऊ छानबिन गर्न स्वतन्त्र छ, त्यो निकायले होइन।
तर तपाईँले रोक्नु भएको होइन छानबिन गर्नुको लागि।
हामीले किन रोक्ने, हामीले रोक्ने किन ल भन्नुहोस् त, त्यो रोक्नुपर्ने कारण के छ?
तपाईँले डराउनु भयो र त्यसो भएर अहिले अख्तियारको प्रमुखमाथि आजको दिनमा महाभियोगको प्रस्ताव दर्ता गराउनु भयो संसदमा।
बिल्कुल होइन, त्यो कुरा होइन। यो प्रसङ्ग, यी प्रस्तावहरू त्यति मात्रै कारणहरू थिएनन्। देशव्यापी रूपमा चाहे त्यो गोविन्द केसी होस् अरू अन्यबाट लोकमान सिंह कार्कीप्रति उठेका केही विषयहरू ती चाहिँ कति जायज छन् छैनन् अथवा त्यसमा छलफल कुन तरिकाले होला, अगाडिको प्रक्रिया एउटा हामीसँग छँदैछ। यो प्रक्रियामा त जान्छ नै, यो प्रक्रिया अगाडि बढ्ला, तर
उसो भए यो प्रक्रिया आजको दिनमा छ नि लोकमान सिंह कार्कीलाई नहटाएसम्म टुङ्गिँदैन भन्ने तपाईँहरूको निष्कर्ष हो, प्रधानमन्त्रीको निष्कर्ष हो।
होइन, बिल्कुल होइन। मैले तपाईँलाई एउटा कुरा के भन्छु भने अहिले जसरी प्रस्ताव दर्ता भएको छ त्यहाँनिर अघि नै मैले भनिसकेँ, यो बारेमा हाम्रो पार्टीभित्र केही चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै एकमतमा हुनुपर्ने केही विषयहरू बाँकी रहछन्, त्यो कुरा आज बुझियो।
तर आजको दिनमा तपाईँले यो अस्त्र प्रयोग गर्ने बेला भएको थियो,
सिङ्गो होइन, यो त अब
सङ्क्रमण कालमा छ नि आज देश, तपाईँलाई थाहा छ नि,
ठिक हो
धेरै काम गर्न बाँकी थियो नि त।
होइन, यो अस्ति बेला भएको थियो थिएन मैले अहिले भन्दैन, किन त्यो सभासदको कुरा हो, उहाँहरूले चाहिँ यो दर्ता गर्नुभएको छ।
पार्टीको कुरा हो नि, पार्टी सिस्टममा सभासद तपाईँले भनेको कुरा मान्छ नि।
पार्टीको सिस्टमको कुरा पनि हो, एकदम पार्टीको सिस्टमको कुरा पनि हो, पार्टीको विधि निर्णयको कुरा पनि हो।
तपाईँ
यताबाट हेर्दा हाम्रो पार्टीभित्र छलफल भएर म
उसो पार्टीको निर्णय विधिको कुरा गर्दाखेरि तपाईँलाई ठिक लागेको छ कि छैन, उचित छ कि अनुचित छ यो प्रस्ताव, माओवादीको प्रस्ताव, माओवादी केन्द्रको नेताको नाताले भन्नुहोस् तपाईँ।
होइन यो कुरा म अहिले होइन, मैले माओवादी पार्टीकै एउटा उसको हैसियतले म भन्दैछु, व्यक्तिगत रूपमा मलाई के लाग्ला त्यो अर्को कुरा हो, म भन्न पनि सकौँला, एउटा प्रश्न हो। तर पार्टीको आधिकारिक निर्णयको रूपमा हिजो दर्ता गर्दा पनि पार्टीको निकायमा छलफल निर्णय भएर भएन, सभासदहरूले गर्नुभएको छ, ठिक छ, त्यो कुन तरिकाद्वारा कुन विधिद्वारा गर्नुभयो होला। र अहिले जुन चाहिँ हाम्रो पार्टीभित्र यसले जुन एउटा चाहिँ अलिकति विमतिहरू देखिएका छन्,
उसमा तपाईँको पार्टीभित्र द्वन्द्व र विवाद यसले सिर्जना गर्यो।
थोरै यसले गरेको छ जस्तो पनि लागेको छ मलाई होइन, तर त्यो भए पनि यसलाई एकरूपतामा बुझाइमा एकरूपता ल्याउन हाम्रो तुरुन्तै छलफल हुँदैन।
कर्णजी, तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपालको राजनीतिलाई। बेला बेलामा अस्त्र आउँछ, ब्रह्मास्त्र आउँछ होइन, विभिन्न किसिमको प्रस्ताव आउँछ, अविश्वासको प्रस्ताव आउँछ होइन, महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो पहिलो पटक बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि, संहिता आइसकेपछि, धर्मनिरपेक्ष आइसकेपछि। अब यो प्रस्ताव तुइएला कि यो प्रस्तावले साँच्चैकै मूर्त रूप लिएला भन्नुहोस् त तपाईँ मधेसी मोर्चाको नेताको नाताले?
दुईटा कुरा रहेछ हेर्नुहोस्। मधेसी मोर्चाले बिना प्रमाण यो कहाँ पुग्छ भन्ने कुरा अहिले भन्दैन, हामी पनि छलफल गर्छौँ। तर मैले तपाईँकै बहसमा सुन्दाखेरि उहाँले हाम्रो पार्टीमा अझ परिपक्व यो प्रस्ताव भएको छैन भन्ने तपाईँलाई नि जवाब दिनुभयो। धनराज गुरुङजीले अहिले हामी पार्टीमा छलफलकै क्रममा रहेछौँ, यो 2/3बाट पास हुने प्रस्ताव हो। जबसम्म उहाँहरूले यो प्रस्तावको पक्षमा बोल्नुहुन्न तबसम्म यो प्रस्ताव पास हुन्छ भन्ने कुरा एउटा एमालेको 2/3 मेजोरिटी त्यहाँ छैन। त्यो कुरा काङ्ग्रेसबाट पनि आउनु पर्यो।
उसमा एमाले पार्टीले चाहँदैमा आजको दिनमा महाभियोगको प्रस्ताव अनुमोदन हुँदैन संसदबाट।
त्यो कुरा एमालेको मात्रै शक्तिले हुने अवस्था जुन उसको संसदको उपस्थिति छ त्यसले देखा छैन।
धनराज गुरुङजी, अब नेपाली कङ्ग्रेसले के गर्छ? एमाले र माओवादी केन्द्रले ल्याएको महाभियोगको प्रस्तावलाई समर्थन गर्छ कि विपक्षमा मतदान गर्छ?
होइन, मैले अघि नै पनि भने
होइन, अघि नैको कुरा नगर्नुहोस्, अहिलेको कुरा गर्नुहोस् तपाईँ, आजको कुरा गर्नुहोस् तपाईँ।
अहिलेकै कुरा गर्दैछु, आजकै कुरा गर्दैछु, अहिलेकै कुरा गर्दैछु। नेपाली काङ्ग्रेस व्यथिति विकृति विसङ्गतिको विरुद्धको स्थापित भएको पार्टी हो।
होइन, विसङ्गतिको विरुद्ध तपाईँहरू लाग्नु होला, व्यथितिको विरुद्ध लाग्नु होला, तर अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेस पार्टीले सर्वसम्मत निर्णय गर्न सक्छ?
त्यस कारण नेपाली काङ्ग्रेस स्पष्ट छ, नेपाली काङ्ग्रेस स्पष्ट छ। केही प्रक्रियाहरू बाँकी छन्, जस्तै छलफल छ भने नि मैले अघि नै केन्द्रीय समितिमा छलफलको विषय नै बनेको छ, यो प्रमुख विषय बनेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो निर्णय ठिक ढङ्गबाट लिन्छ।
होइन, कहिलेसम्म लिन्छ ठिक निर्णय, ठिक ढङ्गबाट?
ठिक निर्णय होइन, सिधा उत्तर दिँदैछु ऋषिजी,
सिधा प्रश्नको सिधा उत्तर दिनु धनराजजी। अहिलेको अवस्थामा तपाईँले नलरबराइकन छ नि स्पष्ट रूपमा बताउनु जनतालाई।
एकदम नर्भर प्रश्न बताइराखेको छु कि चाहिने यो प्रक्रिया
काङ्ग्रेस पनि आजको दिनमा अनिर्णयको बन्दी बन्न सक्छ सक्दैन?
संसदमा छलफलको विषय बन्छ, छलफल हुन बाँकी नै छ,
होइन, संसदमा छलफलको विषय बन्ला, किनभने आइतबारबाट संसदमा यो छलफलको विषय बन्छ, होइन, छलफल हुन्छ आजबाट भनौँ।
हो छलफल बाँकी नै छ। तर हाम्रो चाहिँ प्रश्न के हो भन्दाखेरि के चाहिने यो प्रस्ताव चाहिने विकृति विसङ्गतिको विरुद्धको प्रस्ताव हो, यसरी बुझ्नुहोस्।
तर काङ्ग्रेस पार्टीभित्र मत धेरै विभाजित छन्।
पार्टी होइन,
मैले धेरैको अन्तर्वार्ता लिएको छु धनराज गुरुङजी, डाक्टर रामशरण महतले के भन्नुभएको छ, लोकमान सिंह कार्कीलाई हटाउन सकिँदैन भन्नुभएको छ।
मन्थन हुन्छ नि, दही नमथिकन घिउ निस्कन्छ, दही नमथिकन घिउ निस्कन्छ ऋषिजी, दही नमथिकन घिउ निस्कन्छ।
तपाईँले भनेको कुरा काङ्ग्रेस पार्टीमा कसले सुन्छ आजको दिनमा धनराज गुरुङजी? तपाईँको कुरा शेरबहादुर देउवाले सुन्नुहुन्छ आज पार्टीभित्र?
किन नसुन्ने, किन नसुन्ने? म केन्द्रीय सदस्य हुँ, किन नसुन्ने? अर्को केन्द्रीय सदस्यको कुरा सुन्नुपर्ने तपाईँको लजिक होइन तर्क।
होइन, मैले त्यसो भनिरहेको छैन धनराजजी।
अनि धनराज गुरुङको लजिक सुनै नपर्ने।
तपाईँले पहिला प्रस्ताव ल्याउनु भएको थियो, त्यो प्रस्ताव तपाईँले ध्यान आकर्षण प्रस्ताव ल्याउनु भएको थियो, त्यो तुइयो, तपाईँले केही गर्न सक्नु भएन।
विशेष कारणवश, प्राविधिक कारणवश त्यो छलफल हुन सकेन होला, आफ्नो ठाउँमा छ।
अनि तपाईँहरू त आजको दिनमा छ नि नसकेर थाकेर पछि हट्नु भएको व्यक्ति हो नि त तपाईँले गगन थापा आजको दिनमा प्रस्ताव ल्याएर श्याम श्रेष्ठ
त्यो त सुरुवात हो नि त, होइन थाक्या छैन, होइन पछि हट्या पनि होइन, पछि हट्या छैन, होइन पछि हटेकै होइन नि यो त। विशेष कारणवश, विशेष होइन, विशेष कारणवश त्यो छलफल हुन सकेन, प्राविधिक कारणवश छलफल हुन सकेन।
आज एमाले र माओवादी केन्द्रले त्यो प्रस्ताव ल्याइसकेपछि तपाईँहरू पछि लाग्नु भएको छ।
तपाईँलाई प्रष्ट थाहा छ, सबैलाई थाहा छ यो कुरा होइन। अब त्यसमा फर्किरहनु परेन।
तर तपाईँले संसदमा केही गर्न सक्नु भएन, बोल्नु भएन, यसबारेमा एजेन्डा राख्न सक्नु भएन।
अब बोल्ने दिन त आउँदैछ नि त, बल्ल त आइतबारलाई राखेको छ नि त, बोलिन्छ नि त त्यहाँ, किन नबोल्ने?
धनराजजी, काङ्ग्रेस पार्टीले सबैले राम्रोसँग जानेका छन्, बुझेका छन्।
काङ्ग्रेस पार्टीलाई राम्रोसँग जानेका छन्, बुझेका छन् र त्यही भएर म भनिराखेको छु कि चाहिने यो विकृति विसङ्गति व्यक्तिको विरुद्धमा
आज तपाईँले घोषणा गर्नुहोस् यो कार्यक्रम मार्फत, यदि पार्टी सभापति शेरबहादुर देउवाले लोकमान सिंह कार्कीको पक्षमा तपाईँहरूले आजको दिनमा लाग्नुहोस् भनेर भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
पक्षमा जानु हुँदैन, उहाँ जानु हुँदैन।
होइन, यदि हेर्नुहोस् है, राजनीतिमा छ नि सम्भव असम्भव दुवै हुन्छ है धनराजजी, एकदम क्लियर कट बताउनुहोस् तपाईँले, किनभने यो बहसको विषय भइसकेको छ।
त्यो होइन होलाको कुरै नगर्नुहोस्। पार्टी सभापतिज्यूसँग, पार्टी सभापतिज्यूसँग मेरो पनि कुरा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिने पार्टी सभापतिज्यूबाट यो चाहिने विकृतिको पक्षमा लाग भन्नुहुन्न, विरुद्धमै जाने हो भन्ने कुरा, विकृतिको विरुद्धमा उभिन्छौँ हामी सबै।
यदि महाभियोगको प्रस्तावको पक्षमा कङ्ग्रेस पार्टी उभिएन भने तपाईँ के गर्नुहुन्छ?
यदिको कुरै छैन, उभिन्छ भन्दैछु त म, उभिन्छौँ हामी, म उभिन्छु, धनराज गुरुङ उभिन्छ।
होइन, उभिएन भने तपाईँले आज भन्नुभएको छ, यदि भोलि उभिएन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ पार्टीको हुइप उल्लङ्घन गर्नुहुन्छ तपाईँ?
व्हिप लाग्दैन यो अवस्थामा। सांसद पद भनेको ठुलो कुरो होइन, पद आउँछ जान्छ। धनराज गुरुङ यो खालको मान्छे हो, नेपाली जनताको लागि, देशको लागि राजनीति गरेका मान्छे हो मैले।
उस भए पार्टी आजको दिनमा लोकमान सिंह कार्कीको पक्षमा उभियो भने काङ्ग्रेस पार्टी, तपाईँ त्यो पार्टीको निर्णय विपरीत तपाईँ गएर मतदान गर्नुहुन्छ लोकमान सिंह कार्कीको छ नि महाभियोगको प्रस्ताव
तर मलाई तर म फेरि ठोकेर भन्न चाहन्छु, फेरि पनि म ठोकेर भन्दैछु, मलाई विश्वास छ मेरो आदरणीय सभापति महाभियोगको प्रस्तावको पक्षमा उहाँको निर्देशन आउँछ। ढुक्क हुनुहोस् न।
यदि आएन भने हेर्नुहोस् है, मैले भनिरहेको छु तपाईँलाई, बारम्बार भनिरहेको छु, राम्रोसँग काङ्ग्रेस पार्टीलाई छ नि हेर्ने, विश्लेषण गर्ने, निहाल्ने मान्छेहरू पनि छन् नेपाली राजनीतिमा।
यदि आएन नभन्नुहोस् न, मैले भनिसकेँ। धनराज गुरुङलाई पदसँग, धनराज गुरुङलाई
धनराजजी,
ऋषिजी धनराज गुरुङलाई पदसँग धेरै मोह छैन, यो देशसँग धेरै प्रेम छ धनराज गुरुङ।
अनि तपाईँको एक मतले के हुन्छ र?
एक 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 होइन, एक मतले हारबाट जितको सुरुवात हुन्छ, हारबाट जितको सुरुवात हुन्छ।
महाभियोगको प्रस्ताव पारित हुन्छ?
यो देश बदल्नका लागि धेरै मान्छे चाहिँदैन, मलाई थाहा छ राम्रोसँग। त्यसैले म देश बदल्न हिँडेको मान्छे
दीपक खड्काले मसँग भन्नुभएको छ कुनै पनि हालतमा लोकमान सिंह कार्कीलाई हटाउन सकिँदैन भन्नुभएको छ।
होइन।
काङ्ग्रेसको सांसद हो उहाँ।
होइन, कुनै पनि हालतमा कसै सकिँदैन, कसै सकिँदैन। के तर्क छ? नसक्नुको कारण के हो? कति धेरै राम्रो काम गरेका रहेछन्।
लक्ष्मणलाल कर्णजी, अहिलेको अवस्थामा छ नि धनराजजीले जुन किसिमको तर्क राख्नु भएको छ, उहाँले एक्लै भए पनि म लोकमान सिंह कार्कीको आजको दिनमा छ नि महाभियोगको प्रस्तावमा म उभिन्छु भन्नुभएको छ उहाँले। अब तपाईँ के गर्नुहुन्छ? ठ्याक्कै तपाईँ पनि सांसद हो,
होइन, उहाँको व्यक्तिगत प्रश्नलाई मैले चुनौती दिने कुरा आउँदैन। मैले तपाईँलाई अघिदेखि भनिराखेको छु, प्रस्तावको जबसम्म हामी हेर्दैनौँ, जबसम्म यसको
तर मधेसी मोर्चा आजको दिनमा छ नि एउटा निर्णयमा पुग्नु पर्दैन।
किन पुग्छ? त्यसै हावामा पुग्ने, हावा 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 हावामा पुग्ने, हामी हावामा जाँदैनौँ।
किनभने त्यो राष्ट्रिय एजेन्डा भएको छैन, बहसको विषय भएको छैन। कर्णजी,
हामीले त्यो समिति जुन बनिया छ, समितिले उसले प्रमाण लाओस्, अनि त्यसपछि हामी विचार गर्छौँ।
तपाईँहरूलाई कसैको निर्देशन छ कि आजको दिनमा? बाह्य शक्तिको निर्देशन हुन्छ नि नेपाली राजनीतिमा।
हामीले,
लक्ष्मणलाल कर्णजी,
मलाई त निर्देशन एउटा खालि ऋषि धमलाको मात्रै हुन्छ, अरू कसैको हुँदैन। त्यस कारणले म कसैको निर्देशन पालन गर्ने मान्छे होइन र पालन पनि गर्दिनँ।
तपाईँलाई अहिलेसम्म कसैको निर्देशन छैन। उसो भए
तर औचित्यको आधारमा लक्ष्मणलाल कर्ण होइन।
औचित्य त आइसक्यो नि, बाहिर आइसक्यो, यत्रो बहस भइसक्यो, महायुगको प्रस्ताव दर्ता भइसक्यो कर्णजी, अनि तपाईँ मौन बस्ने।
औचित्य तपाईँको दूरबीन र मेरो दूरबीनमा फरक होला। तपाईँले देखेको औचित्य मेरो सानो दूरबीनले नदेख्न सक्यो होला। म त एउटा कानुनको विद्यार्थी हो। त्यो समिति जुन गठन भएछ महाभियोग समिति, त्यसले अनुसन्धान गर्नुभन्दा पूर्व नै यसका सारा प्रमाणहरू जुटे, सारा प्रमाण आए भन्ने हैसियतमा म छैन। त्यो आएपछि म हेर्छु, प्रमाण पनि हेर्छु, प्रस्ताव पनि हेर्छु, विचार गर्छु मोर्चाले।
त्यसो भए मधेसी मोर्चा आजको दिनमा अख्तियार प्रमुखको लागि, लोकमान सिंह कार्कीको लागि जे गर्न पनि तयार छ।
अब यो मेरो भनाइले त जे गर्न पनि तयार भएको कहाँ हो? मैले त के
तपाईँहरू ब्याकबोन बन्दै हुनुहुन्छ लोकमान सिंह कार्कीको, होइन?
तपाईँको नजरमा होला, मैले भने नि तपाईँको दूरबीन र मेरो दूरबीनमा अलिकति लेन्सको फरक होला। हामी कसैको पक्षमा पनि छैनौँ, कसैको विपक्षमा पनि छैनौँ।
तर अहिले त तपाईँ लोकमान सिंह कार्कीको पक्षमा देखिनुभयो,
हामी तपाईँले हेरे अलग कुरा हो, मैले पक्षको कुरा गरे होइन, मैले औचित्यको कुरा गरे हुँ, अनुसन्धानको कुरा गरे हुँ, संविधानको कुरा गरे हुँ, कानुनको कुरा गरे हुँ, प्रमाणको कुरा गरे हुँ।
होइन? आजको कुरा गरेको मैले। एमाले र माओवादी केन्द्रले महाभियोगको प्रस्ताव दर्ता गराइसकेको छ। नेपाली कंग्रेस छलफलमा व्यस्त छ। मधेसी मोर्चाले अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। म केही समयको विश्रामपछि पुनः आउनेछु। एमाले पार्टी, नेपाली कंग्रेस र माओवादी केन्द्र एकै ठाउँमा उभिन सक्ला त? त्यो आधार छ त?
हमलाको हमला, हमलाको हमला।
अब यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सिधा प्रश्नको सिधा उत्तर दिनु होला, किनभने देशमा धेरै समस्या छ, त्यो समस्याको समाधान गर्नुपर्ने छ, होइन? अहिलेको अवस्थामा संविधान संशोधन गर्नु छ, कार्यान्वयन गर्नु छ। लोकमान सिंह कार्कीको यो महाभियोगको प्रस्तावले यी सबै राजनीतिक मुद्दालाई ओझेलमा त पारेन धनराज गुरुङजी?
हेर्नुहोस्, राजनीतिक मुद्दा आफ्नो ठाउँमा छ। राजनीतिक मुद्दालाई यो चाहिने महाभियोग प्रस्तावले ओझेलमा पार्दैन।
तर आजको दिनमा बहस संविधानको होइन,
होइन, बहस त दुइटै ढङ्गबाट हुन्छ। किन के चाहिने
संविधान कार्यान्वयनको होइन, संविधान संशोधनको होइन। लोकमान सिंह कार्कीलाई राख्ने कि नराख्ने, महाभियोगको प्रस्ताव लगाउने कि नलगाउने बहसमा देशको राजनीति केन्द्रित भयो।
संविधान कार्यान्वयनलाई यसले कहाँ छेक्छ? ऋषिजी, के हामीसँग त्यो के क्षमता छैन?
देशका नेताहरू,
एउटा बहस गरेपछि अर्को विषय, एउटा विषय आएपछि अर्को विषय छोडिहाल्ने
अख्तियारको प्रमुख एउटा कर्मचारी हो नि त, होइन देशको?
कर्मचारी हो।
तर आज जुन किसिमको बहस सुरु भएको छ नि नेपाली राजनीतिमा, यसले के अर्थ गर्छ?
यसले चाहिँ नि के अर्थ राख्छ भने कि अब चाहिँ यो मुलुकको व्यथितिहरूको अन्त गर्ने भन्ने कुरा दिशातर्फ पनि हुन
उसो लोकमान सिंह कार्की नहटेसम्म हाम्रो देशको व्यथिति अन्त्य हुँदैन भन्ने तपाईँको भनाइ।
प्रवृत्तिको कुरा हो यो। जुन प्रवृत्ति आएछ नि त्यो प्रवृत्तिको विरुद्धमा
अहिले तपाईँले हटाउन सक्नु भएन भने के गर्नुहुन्छ? महाभियोगको प्रस्ताव तुइयो भने,
होइन। यो महाभियोगको प्रस्ताव त तुइने म देख्दिनँ त, त्यो हाइपोथेटिकल कुरा गर्नुभयो होइन तपाईँले।
यदि तुइयो भने हाम्रो देशमा धेरै कुरा तपाईँलाई थाहा छ तुइएको छ। धनराज गुरुङजी,
मलाई विश्वास चाहिँ यो तुइँदैन, तुइहाल्दाखेरि पनि केही बिग्रँदैन। किन भन्दाखेरि म दृढ विश्वास, मैले अघि नै भनिसकेँ, असफलता नै सफलताको यात्राको बिन्दु पाइला हो।
तपाईँहरूको पूर्वाग्रही छ नि त काङ्ग्रेस पार्टीमा पनि तपाईँको लोकमान सिंह कार्कीसँग
मैले भने नि असफल हात लाग्यो भने पनि त्यसबाट निराश हुने मान्छे म होइन। त्यस कारणले गर्दाखेरि असफलता नै सफलताको यात्राको पहिलो पाइला हो भन्ने मैले बुझ्छु, म त्यसरी अध्ययन गर्छु। त्यसो भएको कारणले मेरो फरक दृष्टिकोण छ यसमा। त्यस कारणले गर्दा म आत्तिने मान्छे होइन।
आत्तिनु भएको छैन, तपाईँ डराउनु भएको छैन।
किन आत्तिनु, किन डराउनु?
कर्णजी, मधेसी मोर्चाका नेताहरूले के भन्न थालेका छन् भने महाभियोगको प्रस्ताव जुन आयो बेमौसमको बाजा हो। अहिले संविधान संशोधन गर्नुपर्ने बेलामा, कार्यान्वयन गर्नुपर्ने बेलामा यो प्रस्ताव आएर अहिलेको जुन परिस्थितिलाई यसले कतै मोड्न खोजेको हो कि राजनीतिक घटनाक्रमलाई भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
अनि तपाईँले दुईटा कुरा चर्चा गर्नुभयो, त्यस्तो भने नेताहरूको त मैले सुनेको छैन,
तर तपाईँकै पार्टीको नेता राजेन्द्र महतोले भन्नुभएको छ
भन्नुभयो होला, म नसुन्या पनि हुन सक्छ। अहिले उहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। म यहाँलाई के भन्छु भने मैले सुरुवातमै भने लोकमान सिंह कार्कीको योग्यताको उपर सर्वोच्च अदालतले पुनरावलोकन तहमा मुद्दा हेरिराखेको अवस्था रहेछ। यदि त्यहाँबाट कुनै निर्णय भइहाल्छ भने हामीलाई महाअभियोगको जरुरत नै पर्दैन। यदि उनको योग्यता पुग्दैन, अयोग्य रहेछन् भन्ने कुराको निर्णय गरिदिन्छ भने त हामीले यो महाअभियोगको ब्रह्मास्त्रको प्रयोग गर्नुपर्ने जरुरत नै थिएन।
अदालतमा विचाराधीन मुद्दामा आजको दिनमा दलहरूले महाभियोगको प्रस्ताव लिएर जानु पर्थेन भन्ने तपाईँको भनाइ
त्यसकारण होइन, मैले त्यो पनि भने होइन।
के त तपाईँको आशय?
मैले के भने हो भने कसैलाई हटाउने बाटो यो पनि आफ्नो संसदको बाटो हो र त्यो अदालती प्रक्रियाको बाटो। हतारो किन भयो भने त्यो बाटोलाई पर्खिदिया भने यहाँ देश उथल पुथल नै हुने अवस्था लोकमान सिंह कार्कीले थिएन। त्यति मात्रै मैले तपाईँलाई भने
तर जनतामा त्रास त थियो नि, सन्तास त थियो नि लोकमान सिंह कार्कीको कारण।
होइन। भ्रष्टाचार गर्ने त्रास नहुने, भ्रष्टाचार गर्नेलाई त त्रास भइहाल्छ नि। अनि लोकमान सिंह कार्कीलाई नियुक्ति कसले गरे हो? मोर्चाले गरे हो। लोकमान सिंहको प्रवृत्ति थाहा थिएन काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई। हामीले गरे हो नियुक्ति, उहाँहरूले गरे नियुक्ति होइन। त्यसकारण त्रास के को त? जब तपाईँले गर्नुहुन्न भ्रष्टाचार भने तर्सिनु किन? उसले भ्रष्टाचार ठहराउँछ, उसले मुद्दा लगाउन सक्छ, मुद्दाको फैसला जस्टिस जुन जुडिसियल कोर्ट हो, बिल्कुल त्यो अदालतले खारिज गरिदिन्छ।
तर मुद्दा लगाउँदा पनि विधि र प्रक्रिया हुन्छ नि, हचरको भरमा लगाउन पाइन्छ, मान्छेलाई दुःख दिन पाइन्छ। आजको दिनमा विधिको शासन र कानुन राज्यको कुरा गर्ने, हामी लोकतन्त्रको कुरा गर्ने लक्ष्मण कर्णजी, अनि उनले लोकतान्त्रिक पद्धतिलाई स्वीकार्नु पर्दैन।
होइन, आज यो बिल्कुल अब त्यो कुरा भन्ने हो भने कुनै प्रहरीले त्यो कुनै पनि प्रहरीले अनुसन्धान नै गर्नु भएन यो देशमा। हामीले फेरि अनुसन्धान किन गरिराखेका छु? यो महाअभियोगको प्रस्ताव आइसकेपछि फेरि किन समिति, किन अनुसन्धान? यसले पनि त कसैलाई टेन्सन देला। त्यसकारण अनुसन्धान एउटा कानुनी प्रक्रिया हो, त्यो संसदले पनि गर्न सक्छ, उसलाई पनि अनुसन्धान आयोग नै हो, उसले पनि गर्न सक्छ र त्यसको छिनोफानो तपाईँको कोर्टले गर्छ। हाम्रो देशमा कोर्ट छ, म कोर्टलाई सम्मान गर्छु, सक्षम कोर्ट छ, सक्षम न्यायाधीश छन्, अवश्य रूपमा र सबुत प्रमाण हेरेर निर्णय गर्छ।
बलदेवजी, तपाईँहरू तत्कालीन माओवादी पार्टीको अध्यक्ष, आजको माओवादी केन्द्रको अध्यक्ष प्रचण्डकै कोटामा उहाँ अख्तियारको प्रमुख बन्नुभएको, तपाईँलाई थाहा छैन यत्रो कुरा?
त्यो मलाई थाहा छैन, त्यो अब हो होइन त्यो थाहा छैन मलाई। अब हुन सक्छ केही कुरा भएका रहेछन् भने
त्यतिखेर भागभन्डा भएको थियो संविधान निकायमा, कसलाई कसरी ल्याउने भनेर भागभन्डा भएर काङ्ग्रेस,
होइन, त्यो अनौपचारिक रूपमा बाहिर चर्चा भयो होलान्,
माओवादी र एमाले मिलेर त्यतिखेर गरेको खिलराज रेग्मी सरकारको प्रमुख हुँदाखेरि।
होइन, हुन सक्छ, होइन, आन्तरिक रूपमा हुन सक्छ त्यो कुरा पनि भयो होला, तर मलाई त्यो एक्ज्याक्ट थाहा भएन।
अनि आज तपाईँले किन हटाउन चाहनुभयो त? लक्ष्मण कर्णजीले भन्नुभयो।
काहीँ न काहीँ लोकमान सिंह विवादास्पद त भए नै, यो कुरा त एकदम जगजाहेर जस्तै देखा पर्यो, किनभने यो सरासर त गएन विषय। त्यसले गर्दाखेरि यी प्रश्नहरू उठे र प्रस्ताव यहाँसम्म आइसक्यो। अब यसको अगाडि मैले के देख्छु भन्नुहुन्छ भनेदेखि अब 2/3 उनलाई महाअभियोग लगाएर हटाउनको लागि जरुरी भइहाल्यो।
त्यसो गर्दा शीर्ष पार्टीहरूको बीचमा पनि एउटा छलफल र बाहिर उनको विरुद्ध भएको जुन एउटा स्थिति छ यसलाई पनि मध्यनजर गर्दै ठण्डा दिमागले तिनवटै चाहिँ मेजर पार्टीहरूले सोचेर यो प्रक्रियालाई अब कसरी लैजाने भन्ने हुन सक्ला। एउटा बहस चाहिँ एउटा छलफल भएरै जाला र त्यो निकट भविष्यमै हुनुपर्ने भयो, यसलाई गर्दै गरौँला भन्ने विषय पनि रहेन।
त्यसो भए तपाईँलाई थाहा छ, म एउटा कुरा याद गराउन चाहन्छु बलदेवजी, 2064 सालमा संविधान सभाको निर्वाचन भइसकेपछि प्रचण्डजी यो देशको प्रधानमन्त्री बन्नुभयो।
तर मैले यसमा एउटै भन्छु,
पहिलो संविधान सभाको निर्वाचन पछि रुक्माङ्गद कटुवालको काण्डले उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो।
एकदम हो,
फेरि त्यही अवस्था दोहोरिन सक्छ इतिहास?
बिल्कुल दोहोरिन्न। मैले तपाईँलाई किन भन्छु भन्नुहुन्छ भनेदेखि यो चाहिँ यो परिघटनाले कुनै यो अहिलेको राजनीतिक तपाईँको यो कोलिसन गभर्मेन्टलाई पनि कुनै असर पार्दैन, यसले यो विषय पनि होइन।
गठबन्धन टुट्न सक्दैन, काङ्ग्रेस तपाईँहरूको बीचमा दरार छैन, आजको दिनमा चिसोपन छैन,
मलाई त मैले देख्दिनँ, मैले त्यो देख्दिनँ। अर्को कुरा अघि तपाईँले गर्नुभयो कि यसले चाहिँ चाहे त्यो संविधान संशोधनको प्रक्रिया होस्, चाहे चाहिँ त्यो मधेसी मोर्चासँगका कैयौँ तपाईँको चाहिँ विगतका आन्दोलनदेखि आएका विषयहरूलाई अहिले जसरी बहस गइरहेछ त्यो कुरालाई होस्, चाहे स्थानीय तहको पुनर्संरचना सवाल होस्, यो प्रक्रिया लगातार अगाडि बढ्छ होइन।
तर छायामा त पर्यो नि ती प्रक्रियाहरू। संविधान संशोधनदेखि लिएर संविधान कार्यान्वयनसम्म त छायामा पर्यो नि।
सामान्य बहसको आज जसरी बहस होइन, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर चाहिँ जुन आज आएको छ यो विषय, आज यसले बहसले एउटा प्राथमिकता पाउनु कुरा ठिक छ, तर प्रक्रिया अन्य प्रक्रियालाई अवरुद्ध गर्छ भन्ने कुरामा म सहमत छैन, समस्या छैन,
आज लोकमान सिंह कार्की केन्द्रबिन्दु हुनुभयो नि त। त्यसो भए प्रधानमन्त्री प्रचण्डले लोकमान सिंह कार्कीको कारणले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुँदैन।
हुँदैन। किन हुनु भने के का कारणले हुनु, यो
अर्को रुक्माङ्गद कटुवाल काण्ड दोहोरिँदैन नेपाली राजनीतिमा प्रचण्डको लागि।
बिल्कुल दोहोरिँदैन। मलाई अहिलेसम्म लाग्ने त्यही हो, दोहोरिँदैन। जहाँसम्म हाम्रो पार्टीभित्र अलिकति यसले मतान्तर ल्यायो कि जस्तो गरिकन प्रश्न उठ्या छ आज होइन, त्यो कुरा पनि हामीले भोलि नै बसेर टुङ्गो लगाउँ भनिसकेका छौँ हामीले, यसलाई के गर्ने भन्ने
त्यसो भए धनराज गुरुङजी, तपाईँले लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाउँदाखेरि उहाँ विवादास्पद व्यक्ति भन्ने त थाहा थियो, अनि किन बनाउनु भयो?
हजुर, एकदम थाहा थियो। बनाउनु हुन्न भने केन्द्रीय समिति बनाउनु हुन्न भने केन्द्रीय समितिमा मलाई सोध्नुहुन्छ, मलाई सोधिराख्नु भएको छ ऋषिजी, मलाई सोधिराख्नु भएको छ र म आफै उत्तर दिइराखेको छु कि चाहिँ नि केन्द्रीय समितिमा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउनु हुन्न भनेर बोल्ने मान्छेहरूमध्ये म पनि हुँ।
कङ्ग्रेस पार्टीको समर्थनमा भएको छ। तत्कालीन पार्टी सभापति सुशील कोइरालाले उहाँको नाम सिफारिस गर्नु भएको छ।
त्यस कारणले गर्दा यो चाहिँ यति भन्दा पुग्छ।
त्यसो भए काङ्ग्रेसले पनि गल्ती गर्यो त्यतिखेर।
होइन, त्यो त मैले प्रष्टै भनिसकेको छु कि त्यतिखेरै पनि गल्ती गरे हो र अहिले सच्याउने मौका पाएको छ, सच्याउन सकिन्छ, सदुपयोग गर्छ।
यदि सच्याउन सकेन भने अहिले त्यो मौकालाई सदुपयोग गरेन भने,
होइन, गरेन भने भन्ने कुरै नगर्नुहोस् न, खालि नकारात्मक नसोचौँ, सकारात्मक
हेर्दै जाउँ न के हुन्छ भविष्यमा।
रूपमा अगाडि बढौँ।
प्रधानमन्त्रीले यो माओवादीको प्रस्ताव ल्याउनको लागि केपी शर्मा ओलीसँग सहमति गर्नुभएको भनेर बाहिर चर्चा छ। ठ्याक्कै भन्नुहोस् त, हो कि होइन?
त्यो बारे जानकारी भएन मलाई। मलाई लाग्छ त्यो तहसम्म प्रस्ताव दर्ता गरिहाल्नुहोस् भन्ने तहसम्म कति छलफल भयो त्यो बारे जानकारी भएन।
ठुलो माछा आजको दिनमा समात्नको लागि अख्तियार छ नि, जुर्मुराइरहेको थियो।
किन भन्नुहुन्छ भने
प्रधानमन्त्री आत्तिएर केपी शर्मा ओलीको घरमा पुग्नु भयो।
होइन, यो पनि कुनै तर्क होइन। के ठुलो माछा भन्ने के तर्क भन्नुहोस् त?
भ्रष्टाचारीहरूलाई छ नि समात्नको लागि अख्तियारले जुन किसिमको पहल गरेको थियो नि,
होइन, के चाहिँ ठुलो माछा, के परिभाषा के ठुलो माछा? त्यसो त भएन, जसले भ्रष्टाचार गरेको त्यसलाई भन्नु पर्यो क्या, ठुलो सानोको कुरा भएन नि त, भ्रष्टाचारीलाई समाउनु पर्यो
तर हाम्रो देशमा भ्रष्टाचार गर्ने त धेरै छ नि, अकुत सम्पत्ति कमाउनेहरू त।
होइन। त्यो छ नेपालको त्यो परिवेश नै अहिले सबैले होइन बुझेको छ, विश्वभरि नै यसका तथ्याङ्क छन्, आँकडाहरू छन्, यी छन्, त्यो कुरा सही हो। तर अहिले तत्कालै यही प्रस्तावमा यही बुँदामा कहाँ कहाँनिर छलफल भयो भन्ने कुरा केही त म भन्न चाहन्न, सिधा कुरा तपाईँलाई अहिले होइन। हामी चाहिँ एकपटक पार्टीमा राम्रोसँग छलफल गरौँ, त्यसपछि यो विषयलाई चाहिँ बाहिर ल्याउँ भनेको छौँ।
तपाईँ अहिले खुलासा गर्न चाहनुहुन्न केही कुराहरू।
होइन, त्यस्तो होइन, तर चाहिँ जे होस् हाम्रो पनि एउटा बहस चलिरहेछ नि त अहिले।
तपाईँहरू कार्यक्रममा आइदिनु भयो, तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।